ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। यो मङ्सिर महिनाको 9 गते बिहिबारको दिन अपराह्न 3:44 पुष्य नक्षत्र भएकोले अमृत सिद्धि योग परेको छ। यो अत्यन्तै दुर्लभ र सर्वाधिक शुभ योग भएकोले यस योगमा गरेका सम्पूर्ण कार्यहरू सिद्ध हुने र दीर्घकालसम्म लाभ लिन सकिने भन्ने शास्त्रीय मान्यता रहेको छ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो मङ्सिर महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। मङ्सिर महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको वृश्चिक राशि उपरको भ्रमणबाट। मङ्गल तुला राशिमा 20 गतेसम्म र त्यसपछि वृश्चिक राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध पनि तुला राशिमा नै 4 गतेसम्म, वृश्चिक राशिमा 21 गतेसम्म र त्यसपछि धनु राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर कुम्भ राशिमा यथावत नै रहनेछ। शुक्र ग्रह पनि धनु राशिमा यथावत नै गोचर गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस मङ्सिर महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ।
कन्या राशि,
कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईको राशि स्वामी बुध ग्रह जग्गा जमिनको कारक ग्रह मङ्गलसँग धन सम्पत्तिको घरमा, पैतृक धन सम्पत्ति जग्गा जमिनको घरमा गएर गोचर गर्दैछ, जसको प्रभावले यो महिनामा तपाईले मनज्ञ धन सम्पत्ति प्राप्ति गर्ने योग आएको छ। हुनसक्छ पैतृक धन सम्पत्ति तपाईले प्राप्त गर्नुहुनेछ अथवा जग्गा जमिन खरिद गर्नु सक्नुहुनेछ। स्थिर सम्पत्तिको लाभ हुने समय आएको छ। 4 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी मेहनत घरमा र मङ्गल ग्रहले 20 गते पछाडि राशि परिवर्तन गरी मेहनतकै घरमा गोचर गर्दैछन् र जहाँ सूर्य ग्रह र केतु ग्रह पहिलेदेखि नै गोचरमा छन्। यो मेहनत घर पराक्रमको घरमा सूर्य, मङ्गल, केतु जस्ता ग्रहहरूको प्रभावले तपाईको मेहनतमा अत्याधिक वृद्धि गर्नेछ, अत्याधिक मेहनत गर्नुपर्नेछ र त्यस्तो मेहनत विशेष गरी मानसिक भन्दा शारीरिक रूपमा हुनेछ। भन्नुको मतलब तपाईले शारीरिक मेहनत अत्याधिक गर्नुपर्नेछ र यो मेहनतबाट तपाईलाई भाग्य वृद्धि हुनेछ। लामा तथा छोटा दूरीका यात्राहरू गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। यात्रामा केही वाद विवाद झमेलामा पर्न सक्नुहुनेछ, केही चोटपटक पनि रहन सक्दछ। अत्यन्तै ख्याल गर्नुहोला। झै झगडा वाद विवादमा पनि पर्न सक्नुहुनेछ। साथी सङ्गीहरू भाइ बहिनीसँग वाद विवाद पनि रहन सक्दछ। 21 गते पछाडि बुध ग्रहले राशि परिवर्तन गरी तपाईको सुखको घरमा गोचर गर्दैछ, जहाँ शुक्र ग्रह पनि पहिलेदेखि नै गोचरमा छ। तपाईको लग्नको मालिक बुध ग्रह सुखको स्थानमा गोचर गर्दैछ, आमाको स्थानमा गोचर गर्दैछ, जहाँ शुक्र पनि छ। भनेपछि त तपाईलाई एकदम पारिवारिक सुख सुविधा, मिष्ठान्न भोजनहरूको योग लिएर आएको छ। वाहन सुखको योग लिएर आएको छ। तपाईँ यदि सवारी साधन खरिद गर्ने योजनामा हुनुहुन्छ भने यो महिना तपाईको लागि अत्यन्तै लाभदायक समय रहेको छ। जग्गा जमिन खरिद गर्ने, त्यसपछि गएर तपाईले घरभित्रका सजी सजावटका सामानहरू खरिद गर्ने, घर गहनाहरू खरिद गर्ने समय आएको छ। आमासँग आत्मीय सम्बन्ध रहनेछ। आमाको स्वास्थ्यमा पनि बिस्तारै सुधार हुनेछ। पारिवारिक जमघटले मन प्रसन्न रहनेछ। तपाईको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा शनि ग्रह स्वगृही भएर गोचर गर्दैछ, जसका कारणले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ। विशेष गरी विद्यार्थीवर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तथापि शनि ग्रह विच्छेदात्मक ग्रह भएकोले तपाईको शिक्षा आर्जन गर्ने काममा चाहिँ केही ढिला सुस्ती भने अवश्य गराउनेछ। शनि ग्रह आफै ढिला सुस्तीको कारक ग्रह हो, जसका कारणले तपाईको शैक्षिक प्रगतिमा पनि यसले ढिला चाहिँ गराउनेछ। बौद्धिकता त बढाउनेछ, तर शैक्षिक प्रगतिमा भने केही ढिला सुस्ती हुन सक्दछ। प्रेम प्रसङ्गमा भने यसले केही मतभेदहरू ल्याउन सक्दछ। प्रेमी प्रेमिका बीच केही दूरीको अवस्था सिर्जना गर्न सक्दछ, टाढा हुनुपर्ने अवस्था सिर्जना गर्न सक्दछ। सन्तान पक्षबाट पनि साथ र सहयोग त मिल्नेछ, तर भौतिक रूपमा तपाईहरू टाढा रहनुपर्ने, एकअर्काबाट टाढाको दूरीमा जानुपर्ने अवस्था पनि यसले सिर्जना गर्दछ। बृहस्पति तपाईको राशिदेखि छैठौँ स्थानमा रोग, ऋण, शत्रु, दुर्घटनाको स्थानमा गोचर गर्दैछ, जसका कारणले तपाईलाई अलिकति ऋणी बनाउन सक्दछ। हुनसक्छ त्यो ऋण तपाईले शिक्षा क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ, तथापि तपाईले ऋणको बोझ भने अवश्य पनि बेहोर्नु पर्नेछ। यदि वाद विवाद झैझमेला आयो भने शत्रुपक्ष तपाईभन्दा धेरै विद्वान रहनेछन्, तसर्थ उनीहरूसँग झगडा लडाइँ भन्दा पनि अलिकति तपाईले बौद्धिकता प्रयोग गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ। पेट सम्बन्धी समस्या आउन सक्दछ, ग्यास्ट्रिक, कन्स्टिपेसन, सुगर प्रेसर जस्ता समस्याहरूले तपाईलाई सताउनेछ। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गर्नुहोला। तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गरेको राहु ग्रहले तपाईको भाग्यमा पनि केही ढिला सुस्ती ल्याउनेछ। भाग्यबाट तपाईलाई अलिकति वञ्चित गराउन सक्दछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोगमा पनि तपाईलाई केही कमी ल्याउनेछ। हुनसक्छ उहाँहरूसँग केही मतभेदहरू हुन सक्दछन्, झैझगडाहरू हुन सक्दछ। तसर्थ अलिकति तपाईँ धार्मिक बन्नु तपाईको लागि श्रेयस्कर रहनेछ। बुवा र गुरुवर्गसँग एक किसिमको आत्मीयता सम्बन्ध राखेर अगाडि बढ्नु तपाईको लागि राम्रो रहनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।